फेरि म आइसकेँ, न्यू डे न्यू ब्लग लिएर आइसकेँ तपाईँहरूसँग गफगाफ गर्नुको लागि। अनि त्यस्तै हो, आज चाहिँ बिहान शीतल शीतल भन्दा पनि बाहिर चाहिँ गर्मी छ, तर घाम लागे पनि हावा चलिरहेको छ। म चाहिँ बिहान उठेँ, चियाहरू खाएँ, अनि त्यही हो घरहरू पोचा लाएँ। मेरो काम चाहिँ त्यस्तै हुन्छ क्या, घरहरू पोचा लाउँछु अनि खानापिना काचाकुचुक पकाउँछु, खान्छु, साथीभाइ आयो भने गफगाफ गर्छु, बस्छु। अनि अहिले चाहिँ अब बजारतिर पनि जानु पर्यो, अनि यसो बहिनीलाई पनि हेरिराख्नु पर्यो क्याम्पतिर भनेर चाहिँ क्याम्पतिर लाग्दैछु। अनि बाहिर साह्रो घाम छ नि, देख्न सक्नुहुन्छ यस्तो घाम लागिरहेछ कि। अनि यहीँ नै घरमुनि नै बसिराखेको छु। अनि फोन गरेको आमा मात्रै बसिराख्नु भएको रहेछ, आमा मात्रै रहेछ। अब पालो गर्नु पऱ्यो नि त, अस्ति त म पनि राति बसेँ, आज चाहिँ म गइनँ। अलिअलि राम्रै हुँदैछ, अब के गर्नु र, अब त्यो दुख बिराम त सबैलाई भइहाल्छ, तपाईँ हामीलाई होइन सबैलाई राम्रै हुन्छ भन्ने छैन, दुख बिराम हुन्छ। कस्तो रुगामार्गी भन्ने त अब यसो ट्याब्लेट स्याब्लेट खाएर पनि निको हुने हुन्छ, तर कस्तो नराम्रो बिराम लागेको छ होइन, सायद निको हुन्छ होला। अब बिराम भनिहालेँ, बिराम त सबैलाई लाग्छ, दबाई पानी राम्रो खानु पर्यो होइन, त्यही भएर चाहिँ निको हुन्छ होला भन्ने आशा लागिराखेको छ। अनि यसो पिलिक्क हेरेर आउँछु भनेर हिँडिराखेको छु, एक्लै छु घरमा पनि अब बस्नु पर्यो, पर पाहुनाहरू आउँछ, इष्टमित्रहरू आउँछ, गफ गाफ गर्नु पर्यो, तिउन तरकारी ल्याउनु पर्यो, अनि बहिनीलाई छास्स भेटेर चाहिँ आउनु पर्यो भनिराखेको छु। अनि त्यही हो, म चाहिँ लागिरहेको छु क्याम्पतिर। आउँदै गर्नुहोला, हेर्दै गर्नुहोला मेरो अङ्गडे बङ्गडे भिडियोहरू तपाईँहरूलाई के कस्तो लाग्छ। हस्। गर्मी छ आज, एकदम गर्मी छ।
गर्मी नै
अघि बिहान चाहिँ म त्यही हो, अघि घरबाट आएँ, आमा चाहिँ एक्लै कान्छी छोरी रुँगिरहेछ नि त यहाँ क्याम्पमा, मेरो बहिनी बिरामी छ नि त, अनि त्यही भएर आएको। अनि भित्र अब सबै मान्छेहरू छ, अब भिडियोहरू खिच्नु पनि अलिक ठिक लागेन नि त, त्यही भएर चाहिँ। अनि अहिले फेरि अर्को ग्रुप हेर्ने, बिरामी हेर्ने मान्छे आयो, अनि त्यही भएर आमा र हामी चाहिँ यहाँ बाहिर निस्किएर चिया खाँदैछौँ होइन आमा। अनि आमा चाहिँ फेरि के अरे सुगर फ्री कोक पनि खाने अरे, अनि यो कोक पनि छ। अनि म चाहिँ फेरि अलिक घाँटीहरू पनि दुख्छ नि त, अनि त्यही भएर चाहिँ चिया पनि ल्याएको छु, तर यी चिया पनि छ, कफी होइन यो आमा, चिया हो।
ए कफी कफी ए त्यही हो।
अनि आमाको चाहिँ सुगर फ्री होइन आमा, यो चाहिँ आमाको चाहिँ सुगर फ्री चिया हो।
ए मेरो सुगर फेरि
अनि कोक पनि खाने अरे, चिया पनि खाने अरे, तर गर्मी छ, तर तातै मिठो हुन्छ क्या, त्यही भएर हामी चाहिँ खाँदैछौँ। आमा फेरि चिया खानु त, आमा र हामी चाहिँ चिया खाँदैछौँ।
मिठो।
यहाँ चाहिँ मिठो हुन्छ नि तपाईँको, राति पनि अस्ति हामी राति पनि बसेर खाएको
मिठो छ, बाकुलो।
चियाहरू।
पैसा पनि बाकुलै छ, चिया पनि बाकुलो।
आमाले चाहिँ हाँसाउनुहुन्छ, पैसा पनि बाक्लो चिया पनि बाक्लो छ भन्नुहुँदैछ। अनि यहाँ
मेरो कोक पनि राम्रै छ। ए सुगर फ्री कोक।
हाम्रो आमा त डह्रो छ हौ, चियाहरू पनि कोक पनि खाइदिएको छ, चिया पनि खाइदिएको छ होइन।
म त खान्छु।
अनि त्यही हो, मेरो बहिनी चाहिँ अलिक बिरामी छ, अनि सुगर प्रेसरको पनि, अनि अलिक किडनीमा पनि खराब रहेछ, अनि त्यही भएर फेरि एकपट्टि फोक्सोमा पनि पानी जमेको रहेछ सबै, अनि त्यही भएर चाहिँ फोक्सोबाट चाहिँ नाला लाएर चाहिँ पानी झिकिराखेको छ। अनि त्यस्तै हो, मान्छे भएपछि रोग त लागिहाल्छ होइन आमा।
त्यही त, त्यही त।
ल खाउँ आमा चिया खानु त कति मिठो छ, मिठो छ भन्दैछ आमाले चाहिँ।
मिठो छ।
तर गर्मी भयो भने तातो चाहिँ खानुपर्छ कि, गर्मीमा चिसोहरू खायो भने एकदम पसिना निस्किन्छ।
तातो खायो भने एकछिनमा फेरि पसिना निक्लिन्छ र चिसो राम्रो हुन्छ नि।
अनि हामी चाहिँ यहाँ क्याम्पको छेउमा बसेको है, लासको बिल्डिङमा छ नि त बहिनी चाहिँ, अनि त्यही भएर चाहिँ हामी चाहिँ यहाँ बसेर गफ गर्दै चियाहरू खाइराखेका छौँ होइन आमा?
कोक, मेरो कोक चिसो,
तपाईँको आमाले चाहिँ के गरेको हौ? चिया पनि खाइदिएछ,
यो तातो भयो, यो चिसोले कस्तो सलल हुन्छ त।
कोक पनि खाइदिएको छ।
दिनै चिसो हुन्छ होइन। नखानु नखानु, सुगर हुने प्रेसर हुनेले भन्छ। म त एउटा चाहिँ दिनमा ठोकी नै दिन्छु, खोइ केही पनि भएको छैन।
हाराले चाहिँ हँसाउनुहुन्छ। तपाईँको यहाँ चाहिँ फेरि यो रुख भएर कस्तो शीतल छ नि, हेर्नुहोस् न। यतातिर रुख छ, त्यही भएर चाहिँ शीतल हुन्छ। यहाँ तलतिर चाहिँ चटपटेहरू, मोमोहरू, के केहरू पनि पाउँछ नि त। अनि हामी चाहिँ यो शीतलतिर आइराखेका छौँ, तलतिर चाहिँ खाएको छैन, अनि यहाँ बसेर खाइराखेका छौँ। यतापट्टि चाहिँ त्यहाँ चाहिँ क्यान्सरको के अरे हस्पिटल बनाएको छ नि त, भेट्दैन रहेछ होइन मेरो क्यामेराले परसम्म। अनि त्यस्तै हो, बिरामी छ। अनि आमा चाहिँ अब कान्छी छोरी पनि, अनि अब छोराछोरी त जेठी न कान्छी सबैलाई माया त लागिहाल्छ। म चाहिँ ठुली। ए म लगाइदिन्थेँ नि हौ आमा, कत्तर के गरेको आमा, म लगाइदिन्छु भनेको
होइन, आँखा पिरो भएर दबाई लगाइदिएको,
कहाँ म लगाइदिन्थेँ नि थोपा, त्यस्तो नगर्ने क्या आमा, म छ त यहाँ लगाइदिने। कहाँ खनाएको सबै ठाडो पारेर पो खनाएछ हौ आमाले त। कस्तो हाम्रो आमा त बुच्चो मार्नु त ज्यात्रै छ हौ यार, ज्यात्रै छ लास्टै यार।
चिसो हुन्छ नि त भयो अब नि।
आमामा कस्तो यस्तो ठाडो पारेर लगाइदिएको अरे हौ। आमामा नगर न हौ आमा त्यस्तो यार।
आँखा पोलिराखेको, पोलेर नि अलिक पिरो पिरो भयो अनि लगाइदिएको।
अलिकति शीतल छ आमा, अलिकति आउनु होइन, अलिकति आउनु, अलिकता चाहिँ आउनु क्या, शीतल छ क्या आमा।
होइन, यहाँ ठिकै
यहाँ चाहिँ आउनु, यहाँ हेर्नु, यहाँ बस्नु त हावा कस्तो आइरहेको छ, त्यस्तो कुनामा आउँदैन क्या हावा। ल
हो र त साँच्चै
सर तपाईँलाई भनेको त अनि शीतल छ क्या यहाँ चाहिँ, शीतल छ। अहिलेको फेरि यो अहिलेको घामले यस्तो टाउको दुखाउँछ कि, यस्तो टाउको दुखाउँछ कि तपाईँको भन्छ भने डढेर त्यस्तै।
हो।
म चाहिँ त्यही हो, एकछिन यसो बहिनी हेरेर जाउँ भनेर। आमा चाहिँ बिहानदेखि बसिराख्नुहुन्छ, रातभरि पनि राति त बस्दैन, अस्ति राति चाहिँ म बसेँ, भरे रातितिर चाहिँ सायद म पनि बस्छु कि भनेको छु। बस्छु कि बस्दिनँ, साथीहरू भयो भने बस्दिनँ, किनभने मलाई पनि अलिक चिसो लाग्छ नि त, एलर्जी छ, त्यही भएर। अनि यस्तै छ, के गर्नु, दुख बिराम त सबैलाई लागिहाल्छ होइन।
त्यही
अनि तपाईँलाई अनि कान्छी छोरी बिरामी हुँदा कस्तो लागिरहेछ आमा, दुःख लागिरहेछ होला नि?
के गर्नु, दुःख लाग्छ नै। अब पेट पुछाउने छोरी, राति निन्द्रा आउँदैन, यसो छोरी सम्झ्यो के हुन्छ नि भन्यो, उतै लडीबडी खेल्यो, उता लडीबडी खेल्यो, त्यसै उज्यालो हुन्छ।
छान झुन्डेको भन्नु नि जुङ्गा जस्तो
के गर्नु, त्यस्तै हो नै।
हो नि।
तर राम्रै भइराखेको छ।
अहिले त अलिक राम्रै भइरहेछ।
हिजोदेखि दबाई पानीले अलिक भेटेको जस्तो छ, राम्रै छ। आज त खाना पनि अलिकति खायो, अनि ढुक्क भइराखेको छ। अनि यहाँ आएरै कफी चिया कोक खाइराखेको छु। अब जान्छु, छोरी हेर्छु, भरे घरमा जान्छु, लडीबडी खेल्छु, फेरि बिहानै आउँछु छोरी भेट्नु। त्यस्तै हो, के गर्नु, त्यही त।
अब भोलि पर्सितिर त डिस्चार्ज दिन्छ होला।
दिन्छ कि
त्यो अलिक अस्तितिर चाहिँ अलिक रोग पत्ता लागेको थिएन, पहिलादेखि सुगर प्रेसर पनि थियो। अनि त्यस्तै होला पिराले अब ज्वाइँ पनि सात स्वर्गवास हुनुभयो मेरो बहिनीको। अनि त्यही होला नि अब मान्छेलाई शोक सुर्ता होइन आमा।
त्यही त हो न।
अनि अब रोगले पनि च्याप्यो, फेरि अब सुगर प्रेसर हुँदै हुँदै उसलाई चाहिँ अब किडनीतिर पनि अलिक असरहरू देखाएको छ, तर राम्रै हुन्छ होला, राम्रै भइरहेको छ। अनि त्यो फोक्सोको चाहिँ करङबाट छेडेर उयो पाइप लाएर पानीहरू निकालिराखेको छ। अनि त्यो सुकाउनु पर्छ अरे, दबाईहरू खानुपर्छ अरे, त्यही भएर चाहिँ हामी आमा छोरी चाहिँ यहाँ बस्दै तपाईँहरूसँग गफ गाफ गर्दै नै बसिराखेको छौँ। अब बिरामीको छेउमा के गफ गर्ने के खिच्ने भनेर चाहिँ हामी यहाँ बसेर गफ गरिरहेछौँ, होइन आमा?
त्यही त हो नि,
अनि त्यो चिसो चासो धेरै हरहर भएको बेला खायो भने फेरि उयो दुख्छ, के अरे चिसो घाँटी दुख्छ नि आमा
अहिलेसम्म दुख्दैन हो।
अहिलेसम्म। तर हाम्रो आमा त दोहोरो छ हौ, नाच्नु पनि हुन्छ, अमिलो पिरो पनि त्यत्तिकै खाइरहेछ। अहिले कति वर्ष पुग्नुभयो अरे तपाईँ?
अहिले त अब कति 80 र 10,
80 र 10,
कति हो 80 र 10 भनेको?
80 90 नि हौ।
अन्त अनि अब भोलि पर्सि
80 र 10ले 90 भएन। अनि तपाईँ पहिला पढेको थिएन
म त पढ्ने बेलामा त अनि घाँस दाउरा के पहाडको ठाउँमा उँभो कहाँ जन्मेको हो, घाँस दाउरा काट्यो जाँतो ढिकी गऱ्यो।
त?
पढ्नु त खोइ हाम्रो पालामा त स्कुल पनि पो थिएन होला हौ।
हो के
यसो कख धरी पढाइदिएको भए त अलिक बाठी नै हुन्थ्यो होला।
है
अहिले त मलाई केही आउँदैन पढाइसढाइ साढे भाइ।
त्यसो त। यतातिर कालो कालो कुहिरो पनि जमिँदैछ, एकदम गर्मी पनि छ र पनि गर्मी भयो। म चाहिँ चिया खाँदैछु। म चाहिँ किनभने यतातिर म आएर कोकहरू यस्तो फेन्टाहरू मैले खाएको छुइनँ क्या। यतातिर आएर मलाई अलिक मन पनि लाग्दैन अनि अलिक टन्सिल पनि हुन्छ। बरु म भेटेँ भने चिया खान्छु, चिया पानी चाहिँ म बरु पिउँछु होइन, पानी चाहिँ खान्छु। अनि त्यस
यो के गर्नु लानु पनि
आमालाई चाहिँ के यो मैले दुईवटा गिलास मागेर ल्याएको थिएँ नि त लबरको।
के पैसा परेको भरे खानु लैजाउँ।
होइन होइन आमा, यो त पैसा पऱ्यो कोक खानुको लागि मैले मागेर ल्याएको होइन। अनि त्यही भएर चाहिँ राम्रो देखेर चाहिँ आमाले कि लानु हो भन्दैछ, तर यो नलैजाउँ आमा, अहिले यसमै पानी सानी खाउँ ल होइन।
ल ल,
अब हामी चिसो पानी खान्छौँ अनि एकछिन बस्छौँ, फेरि भित्र जान्छौँ अनि एकछिनमा चाहिँ घरतिर जान्छ होला। म तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु है। हस्, आमाले चाहिँ कोक टुन टुन पिउँदैछ, म तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु।
मैले त कोक चिया पनि सकेको।
हस्, ब्याक क्यामेरा हेर्नुहोस् हौ, परको चाहिँ भर्खर के अरे क्यान्सर हस्पिटल अरे, तर मान्छे चाहिँ राखेको छैन। दबाई पानीहरू चाहिँ बेच्छ क्या हो। यता पिपलको रुखहरू यता देख्न सक्नुहुन्छ। ऊ माथि कुहिरोहरू लगाइसक्यो। आमा र हामी चाहिँ यहाँ छाप्रीमा बसिराखेको छौँ।
यी घाममा ओढ्ने छाता हाम्रो यस्तो छ नानी, ठुलो खालको।
यो चाहिँ हाम्रो छाता है, ठुलो खालको,
यो हाम्रो घाममा ओढ्ने छातै मजा गरी गाड्यो अनि
मजाले बस्यो होइन आमा?
बस्यो, कोक खायो।
अब के खानु मन छ तपाईँलाई? तपाईँलाई के खानु मन छ?
मलाई अब कोक खाएँ, अहिले चिया खाएँ, अब के खानु र?
के खानु र? यो तलको त के रुख पो भन्छ, सुकिराखेर छ।
पिपल
पिपल होइन त्यो, यो पो त पिपल त, यो पिपल हो।
कुन? यो पिपल,
पल्लो बर, यो पिपल।
यो तल्लो शिरीष,
ओ कटहर पनि फलिरहेको छ हौ।
ए कटार कहाँ?
कटहर त ऊ त्यहाँ 4-5 दाना फलिरहेको छ।
ओइ कत्रो कत्रो यार, फेरि के बाकुलो?
अनि हेर्नु कालो कालो कुहिरो आइसक्यो हौ।
कटहरको पनि तरकारी फेरि मिठो पो हुन्छ,
मिठो त हुन्छ त।
मिठो हुन्छ कटहरको तरकारी। हाम्रो ठुलो क्याम्प छ, घोपा क्याम्प। यसमा सबै उपचार हुन्छ। हाम्रो अन्ध्रा भुँडी केलाएर सबै सिलाउने ठाउँ होइन नि यो मासतिरकोहरू।
के आमाहरू
यो क्याम्पमा हाम्रो अन्ध्रा भुँडी फोक्सो कलेजो सबै गाँस घुस गरेर पठाइदिन्छ डाक्टरहरूले। यो ठुलो बिल्डिङहरू हो हाम्रो, उहिलेदेखिको यो हाम्रो, हामी जन्मेकै थिएन, यो हाम्रो क्याम्प हो, घोपा क्याम्प भन्छ। अनि हामी चाहिँ आउँथ्यौँ यो माथि भेडेटारतिरबाट,
भेडेटारतिर होइन हौ, पहाडबाट भन्नु न।
पहाडबाट भेडेटार निक्लेर त आउँथ्यो। गाडी थिएन, 12-13 दिन तोकमक टेक्दै ढकार बोक्दै चामलहरू 3 पाथी चाहिन्थ्यो। अनि दाल पोको पार्यो, गुन्द्रुक पोको पार्यो, अनि एउटा लौरो लियो अनि बोकेर आउँथ्यौँ। राडी सिराक सबै बोकेर आउँथ्यौँ हामी नानी यो क्याम्पमा। अहिले त गाडीले 2 घन्टामै ल्याइ पुऱ्याउँछ हाम्रो दिङ्लादेखि।
हो त।
पहाडदेखि अहिले राम्रो छ। यी कत्रो कत्रो बिल्डिङ छ हाम्रोतिर। कान्छी छोरी बिमारी भएर म यहाँ आइराखेको छु। मेरो छोरी बिमारी छ अनि अलिक अथवा भएर यहाँ गफ जोतिराखेको छु। त्यस्तै छ नानी, के गर्नु, राम्रो छ। यो हाम्रो क्याम्प हो, उहिलेदेखिको यो परतिरको के क्याम्प हो, यो भर्खरै बनाएको क्याम्प हो है।
क्याम्प होइन त्यो, उयो के भन्छ
यो के पो भन्छ हौ, यो ठुलो क्यान्सरहरू सबै।
क्यान्सरको
अहिले हाम्रो क्याम्प के भएको छ, डाक्टरहरू जान्ने जान्ने आन्द्रा भुँडी केलाएर सबै मुटु कलेजो प्लात प्लुत पारेर देखाएर सिलाएर पठाइदिन्छ। कति पढेको पो छ त हाम्रो डाक्टरहरू त।
यहाँ त अब त्यस्तो होइन पहिला।
त्यस्तो कस्तो राम्रो गरेको छ, पहिला त थिएन, अहिले कति राम्रो छ। त्यस्तै छ नानी, के गर्नु। एक लाइक चाहिँ ल।
आमाले चाहिँ खालि हँसाउँछ हौ, एक लाइक चाहिँ दिनु है भन्छ
कति राम्रो आमाहरूलाई सजिलो है, ठ्याक्क राख्यो।
हो।
त्यही छ।
अनि आमा र हामी चाहिँ यहाँ गफ गर्दै बसिरहेछौँ। अब एकछिनमा जान्छौँ। आज चाहिँ शीतल शीतल छ, तर पसिना त मेरो बहिनी के अरे सुगर प्रेसर छ, अनि को बिरामी भन्दैछ, हाँस्दैछ।
कत्रो कत्रो बिमारी यो पिपलहरू हेर्नु न, यो उहिले हामी नजन्मिकनको बरहरू होला है यो पल्लो चाहिँ।
यो त होला नि हौ, कुटमेरोहरू
यो उहिले हामी जन्मेकै थिएन यो पल्लो चाहिँ ठुल्ठुलो। यहाँ हामी लाउरिनी भएर आउँदाखेरि सबै यो तलतिर बसेको एक महिना।
यता। अनि आमाहरू आउँदा पनि यता थियो
यो अनि यी यहाँ तलतिर हामी एक महिना बसेको उँधोबाट आउँदाखेरि के, अनि त्यहाँदेखि यहाँदेखि पठाउँथ्यो।
हो र। ए
अनि टक्कै जाँदाखेरि 7 दिन 8 दिन लाग्थ्यो यहाँदेखि घरमा पुग्नु, त्यस्तो पो थियो।
गफ गर्ने साथी भेटेछ हाम्रो आमाले, गफ गरिराखेछ।
हाम्रो पालामा त्यस्तो थिएन नि, पहिला गीतै थियो, धरानको बाटो लान्छ है लाउरेले भन्थ्यो। हामी त्यो धरानको बाटो आउँथ्यो के लाउरेसँग के यहाँ भराना भएर अनि उता युकेतिर लान्थ्यो। फेरि आउँदा तोकमाकै टेकेर यहीँदेखि घरमै पुग्नु पर्थ्यो। त्यस्तो थियो नानी, कस्तो होला।
ए ठुलो रोटी कस्तो ठुलो के भन्नुभयो? अँ भने छैन, थाहा छैन त।
नखाने त्यस्तो त।
कत्रो भुप्रे रोटी लिएछ अनि भन्नुभएको थियो भन्छ हामीलाई, अनि भनेको थिएन खा भर्खर
त्यो भुप्रे रोटी त हामी त यस्तो पहेँलोमा मिठो पनि लाग्दैन कि हामीले चाहिन्छ कोदोको। कोदोको रोटी र बाक्लो न बाक्लो यत्रो बटुकामा मैचा भने चाहिँ चुरुप्पा खाँदै रोटी खाँदै कस्तो आनन्द आउँछ।
हिँड्छौँ होइन।
त्यसकै तागतले होला हौ अहिलेसम्म कति 90 वर्ष पुगिसक्यो।
तपाईँ 90 वर्ष पुग्नु
म अनि पुगेन त, यो भदौदेखि टक्कै 90 पुगिसकेँ।
यो पक्रेर बोल्नु नि तपाईँ। आज तपाईँको मुख गनाइरहेको छ क्या, गफ गर्ने साथी त्यही भनेर त म छुस्साएको त।
आज धेरै दिन भएको थियो नि त कान्छी छोरी बिमारी भएको। आज त भात पनि खायो, अलिक राम्रो पनि भन्यो डाक्टरले, अनि साह्रै खुसी छु।
हो त।
अनि म यहाँ गफ गर्दैछु आज मजा गरी उहिले उहिलेको कहिलेदेखिको गफहरू निक्लिँदैछ मलाई। त्यस्तै छ नानी।
के खाने, के खाजाहरू खाने कि अरू आमा के खाने कि
अब नखाउँ है, खाजा नखाने नखाने, कोक खाइहालेँ, चिया खाइहालेँ, अब ठिकै छ, धेर खानु नखाउँ।
नखाने? ओ म नि भर्खर खाना खाएर आएको।
त्यस्तो छ नानी हाम्रो यो क्याम्प हो, हेर्नु त कति राम्रो छ। ए सबै नरिवलहरू नुहाइराखेको छ, आँपहरू झुन्डिराखेको छ, कटहरहरू झुन्डिराखेको छ, पिपलहरू यहाँ कत्रो कत्रो छ। यो सबै बर बगैँचा के थोक छैन, नरिवल सुपारी के गरे त्यो अर्को लिची, अर्को त्यो के भन्छ नि यत्रो यत्रो दानाहरू सबै थोक छ हौ नानी, आउँदैन र त कम्ती छ। साह्रै रमाइलो ठाउँ छ, चिसो हुन्छ, पङ्खा लाउनु पर्दैन हाम्रो ठाउँमा, पानी चिसो छ, त्यस्तै छ। हेर्नु न कस्तो उज्यालो ठाउँ छ, राम्रो छ, त्यस्तो छ है। अहिलेलाई बाई बाई, एक लाइक ठोकिदिनु ल।
के को बाई बाई हो?
भरे भरे अहिलेलाई बाई बाई। अनि
अहिले चाहिँ हामी एकछिन बाई बाई गरेको।
अहिलेलाई चाहिँ बाई बाई। यो अघि कति दुईवटा भइसक्यो, 2 लाइक।
आमाले चाहिँ के हजुर
अनि
चाहिँ चटपटे पनि आइसक्यो। आमाले खाने हो,
म
राम्रै बनाएछ, तर भुजियाहरू के केहरू लाएर छ खोर्सानी।
खोर्सानी छ,
मैना नखाने? मैना
आउँछ
नखाने अरे।
आउँछ।
पवित्रले बर्थडे मनाएको?
पवित्रको बर्थडे खास हामीले बाहिर मनाउने भनेको थियौँ क्या।
हामी चाहिँ चटपटे खाएको।
अब नि कहाँ बिमारी मान्छे यहाँ त बाहिर होटलमा मनाउनु त, अनि घरमै पकायौँ अनि हतार हतार खायौँ अनि बिमारी रुङ्नु आयौँ।
एक ग्लास खाऊ न।
ए नखाने चटपटे फेरि म खासै त्यति खानु
नखाने? पिरो चाहिँ पिरो छ हौ।
पिरो स्प्राइट ल्याएर खाने बेलुका मऱ्यो गर्मीले क्या।
के खाने त तिमी? चिया खाने?
चिया खाऊ न।
ऐ बरु चिया मगाउँछु।
म
नखाने? म पनि खानु नि हो।
भयो।
नखाने?
अहिले यहाँ बदली
ए
खाँदैन गुलियो।
एक बदल
पिरो चाहिँ पिरो रहेछ हौ।
उतोसँग खान।
यसलाई के टन्सिल भइहाल्छ यसो खानु चिसो खाएपछि।
अनि आमा चाहिँ कान्छी छोरी रुँगेर बस्ने?
म कान्छी छोरी रुङ्ने, अरू सबै छोराछोरी आमालाई नै धेर माया लाग्छ, अरू हिँडेको मै रुङ्छु मै बस्छु।
होइन, त्यस्तो त होइन, सबैलाई माया लाग्छ। अब भात पकाउनु जानु पर्यो,
अब भातहरू पकाउनु पर्यो, मलाई ल्याइदिनु पर्यो।
ल्याइदिनु पर्यो।
अन्त
अन्त लु ओइ त्यो अब मजाले खानासाना खा, दबाईहरू खा, अब त निको हुन्छ होइन। अब दबाई सबै। अनि तेरो त्यो भुँडीमा झुन्डाइदिएछ एउटा ब्याग, हाँस्दैछ यो, पैसा राख्ने ब्याग झुन्डाइदिएछ तल भुइँमा।
पैसा यसले दुई जस्तो राख्यो होला, दुई बल्टी।
दुई तिन प्लास्टिक फ्याँक्यो। यसको चाहिँ ढाडबाट छेडेको छ नि त, ढाडबाट छेडेर चाहिँ यहाँ यसको झोला चाहिँ यहाँ छ है, यसको झोला चाहिँ यहाँ झुन्डाइराखेको छ।
त्यसको अस्तिदेखिको तिनै पुग्न आँट्यो होला।
लु म गएँ ल, भोलि दिउँसो आउँछु ल, अब त निको
ल ल
अन्डा प्यासारी तासेर दिनु ल त्यो झोलामा।
हुन्छ। आमा गएँ म,
ल ल ल
अहिले खानुहुन्छ दुईवटा अघि दिएछु।
गएँ ल। कान्छी छोरी छोड्दैन नि त हाम्रो आमाले नि।
ल।
यो झोलुङ्गा खानेकुरा लिएर आएको, क्याम्पमा पनि पुगेँ, हेरेँ, अनि त्यहाँदेखि फर्केर तरकारी लिएको। के गर्नु र, बिरामी हुने त भइगयो, नहुनेले पनि खानु पर्यो। हेर्दा चाहिँ यति पोका छ। अनि यो इस्कुस ल्याएँ, यो टमाटर, यो स्याउ छ, अलिकति एक पावा अङ्गुर पनि छ, अनि यो मुला, अनि यो आलु, यो चाहिँ के हो, आफैले लिएको आफै बिर्सेँ। यो भोटो मास, अनि यो छुर्पी, अनि यति हो मेरो आज कोसेली। ए यहाँ पनि छ यो स्याउ, अनि यो च्याउ, यसलाई फेरि फोकाएर राख्नुपर्छ। फेरि यो त्यही त बजार यतातिर किन्दा पनि हुन्छ, कति खेप छाकै पछि कुदिराख्नु, त्यही भएर अनि लिएर आएको। यो चाहिँ च्याउ। अनि आज त्यता घुमेर आएँ। अनि यहाँ के छ, यहाँ कागती छ तपाईँको, यो कागती हो, यो के हो, यो धनियाँ, यो चाहिँ यो टिम्बुर, अनि यहाँ चाहिँ यो चाहिँ जाँते कलेजो, अनि यो काँक्रा, अनि यो पनि कुखुराको मासु, अनि यो 2 केला पखेटा। अब यति चाहिँ अब ट्याक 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 मिलाएर राख्नुपर्छ। अनि त्यहाँदेखि ठक्क अनि ठ्याक्क ठ्याक्क खाँदा हुन्छ। अब धेरै पाहुना हुँदा त यतिले पुग्दैन। यो चाहिँ यो जाँते चाहिँ भुटेर खानुलाई लिएको, यो पखेटा पनि रोस्ट गरेर खानुलाई लिएको, अनि यो चाहिँ मासु भुटेर खानुलाई लिएको। अब चाहिँ म अघि नै क्याम्पबाट आएर चाहिँ अब खाना पकाउन लागेको। अनि मेरो कराई पनि यहाँ तयारी पारेको छ, यो पनि कराईमा चाहिँ आगो पनि बालेँ। यो चाहिँ रातो दाल, मुसुरी दाल पकाएको नि त मैले, अनि धेरै छैन, खाने पनि 3 जना छौँ, अनि त्यही भएर चाहिँ पकाइराखेको छु। अब कराई पनि खारियो, अलिकति तेल लाउने। अनि म त फेरि मैले पादेको नि अलिकति प्याट्ट। अनि म त फेरि यसरी तेल तलाएर तलाएर रे तताएर मसला पड्काउँछु। अनि मैले यहाँ सलाद पनि काटिसकेँ, काँक्रा र मुला पनि काटेँ। अनि यहाँ यो चाहिँ फर्सी है, यो चाहिँ गट्टा। अनि फेरि यो मजाले काटेको नि छैन नि ख्यालठट्टा, यो चाहिँ फर्सीको गट्टा हो। अनि यो गट्टामा चाहिँ यो यति सिकुटी मिसाउँछु, सिकुटी मिसाएर पकाउँछु, अनि मसला पड्काउँछु। यसरी म लाएर चाहिँ लतक्क पकाउनु पर्छ नि त, लतक्क पकाएपछि चाहिँ अनि मिठो हुन्छ। अनि यो बेसार हो, यो बेसार त तपाईँको मलाई खै कसले पहाडबाट दिएको थियो, यो त 3 वर्ष पो भइसक्यो त, मैले राखिराखेको थिएँ नि त। यो त ओरिजिनल बेसार पो त, यो त फेरि रुगा मार्कीहरू लाग्दा पनि तपाईँको खोकीहरू ज्वरोहरू आउँदा घाँटीहरू दुख्दा यो के अरे तातो पानीमा उमालेर एक चम्ची मह लाएर घोलेर खायो भने त निको पो हुन्छ त यो बेसारले त। अनि अब अनि चाहिँ प्याज लाउँछु, नर्मलै हो, त्यति खासै त मिठो त पकाउँदिनँ, र पनि आफूलाई मनपर्ने चाहिँ पकाउँछु। अनि पन्यु भन्छ भने पहिला पहिला त पित्तलको पन्यु हुन्थ्यो नि त, अनि यत्रो पन्यु हुन्थ्यो, अनि ड्याम ड्याम भात पस्किँदै सजिलो हुन्थ्यो। अहिले त यस्तो सेतो छ। अनि यही हो, म त आज बेलुकाको खानासाना बनाउँदैछु। अनि त्यही हो, अघि बहिनी हेरेर आएँ। के गर्नु हो, मेरो त दिनहरू टाइम पासहरू यसै गरेर बितिराखेको छ। अनि बिहान उठ्छु, चियाहरू बनाउँछु, खान्छु, सके भने घर साङसिङ गर्छु, पासपुस गर्छु। कोही कोही बेला साथीभाइ आउँछ, इष्टमित्र आउँछ, चियापानीहरू पकाएर दिन्छु। त्यसरी त्यस्तै गर्दै यतातिर बसिराखेको छु। अब के गर्नु, त्यस्तै हो। मजाले यो के अरे प्याजलाई चाहिँ डढाउनु पर्छ नि त, मजाले डढाउनु पर्छ।
अनि डढाएर चाहिँ यो चाहिँ मैले अघि नै धोएर राखेको हो नि त सिकुटी चाहिँ। अनि ओए उफ्रेर यसरी उफ्रेर अनि यो मेरो अर्जिनल बेसार लाउँछु। फेरि धेरै लाउनु हुँदैन नि, धेरै लायो भने त तितो पो हुन्छ त तपाईँको।
होइन होला, के हो?
अलिकति मात्रै लाउनु पर्छ नि। अनि अलिक आगो सानो पार्छु ल। अनि यस्तो गरेर चलायो भुट्यो। अनि यस्तै हो, अब ठाक ठिक बनाएँ, टमाटर पनि काटेँ। अनि मेरो सिकुटी त अलिकति मेरो सिकुटी आएको छ त, हेर्नुहुन्छ, हेर्नुहोस् त, आउनुहोस् है मेरो पछि पछि सिकुटी हेर्नुलाई। हेर्नुहोस् त मेरो सिकुटी यहाँ नाङ्लोमा छ, यो एक नाङ्लो। अनि यहाँ पनि त छ त, यहाँ पनि छ दुई नाङ्लो, दुई नाङ्लो सिकुटी छ। त्यसमा चाहिँ मैले अस्ति नै काटेर चाहिँ यस्तो छानामा सुकाएको थिएँ नि त। अनि पुरा घिउ कमी लागेछ हो, मसिनो घिउ कमी लागेछ नि त। अहिले चाहिँ मैले अनि निखनेर अनि दिनभरि सुकाएँ, सुकाएर चाहिँ अहिले चाहिँ भित्र राखेको छु। अब यो अलिकति सेलाउने भएपछि चाहिँ अलिअलि बाहिर पनि पोस्ट गरेर पठाइदिन्छु बुढोलाई पनि। अब मैले पनि खाइराखेको छु, खाँदैछु। अनि यहाँबाट रुखपातहरू पनि देख्छ, घामहरू पनि लागिराखेको छ, तर अस्तिभन्दा चाहिँ अलिक शीतलै छ, त्यति गर्मी त छैन। अनि अब फर्सी लाएँ। म त खासै राम्रो त पकाउँदिनँ क्या, तर यो चाहिँ लतक लुतुक गरेर यसलाई चाहिँ भुट्ने, ग्रेभी बनाउने। अनि दाल चाहिँ ठक्क घिउ लाउनु पर्छ, अनि मसलाहरू अलिअलि पड्काउनु पर्छ अथवा कि लसुन पड्काउनु पर्छ, अनि मिठो हुन्छ नि। झान्नुपर्छ, झानेर खाँदा चाहिँ मिठो हुन्छ। अनि मेरो तरकारीहरू चाहिँ आज चाहिँ यस्तै हो। रेलको स्टेसन पनि पो छ त मेरो घरमा त। अब नुन लाउँछु, नुन लाउँछु। यस्तै हो मेरो त पकाइ, पकाइ यस्तै हो। तर यस्तो पकाउँदा पकाउँदा घरिघरि त मिठो पो पकाइहाल्छु त। तपाईँको यहाँ हावा लाउनु पर्ने, तर साह्रो कराउँछ नि त, साह्रो कराउँछ, त्यही भएर मैले अहिले चलाएको छुइनँ। अनि सिकुटीहरू ठक्क भुटेर चाहिँ च्याट्ट पारेर अचार सचार नखाने हो, घपनी पो कहाँ छ हौ, घपनी खोज्नुपर्छ हौ तपाईँको घपनी त खोइ त कहाँ चाहिँ छ होला हौ। ए भेटेँ भेटेँ, यहाँ रहेछ नि त, म त बिर्सी पो हाल्छु त राखेको ठाउँहरू त। तपाईँको यो चाहिँ फेरि धेरै पाहुनाहरू आउँदा हो नि पकाउने। यहाँ पो लगाइरहेको छु, अनि म त एकपट्टि लाएर अर्कोपट्टि पो खोजिरहेको छु त तपाईँको, त्यस्तो पो छु त म त। घाँसै काट्न तल फर्केर गयो जोपा आउँदैन म एउटा के गीत गाउँ, म एउटा गीत गाएर नाच्छु हस्। यस्तै हो, अब टाइम पास यसरी नै हुन्छ। अनि त्यही हो, आमा पनि उतै छ अहिले त। अब कान्छी छोरी बिरामी छ नि त, बिरामी भएर आमालाई पनि अब फोनहरू गरियो, बेलुका फोनहरू गऱ्यो भने आत्तिनुहुन्छ क्या, कहाँबाट फोन आयो कस्तो आयो। त्यही त नि हौ माया भनेको छोराछोरी। आमाहरूलाई चाहिँ यस्तो हुन्छ क्या, तपाईँको जति छोराछोरी बुढो भए पनि जे भए पनि जहीँबाट छोराछोरीहरू बिरामी भएर फोन गऱ्यो भने आमाहरूको मन साह्रो आत्तिन्छ। अनि त्यही भएर मैले अहिले आमालाई एक हप्ता भयो बेलुका कहिले फोन गर्दिनँ। अस्ति झुकेर आमा के गर्दैछ सुत्नुभयो भनेर फोन गरेको, आमा त कुदाएर क्या फोन, यहाँ ठुलीले फोन गर्यो, ठुलीले फोन गर्यो, लाला मैले सुनिनँ यहाँ के भन्दैछ, अनि के साह्रो पो हो कि भनेर त्यसरी बोल्नुभयो कि, अनि मलाई पनि कस्तो लाग्यो क्या। अनि म अहिले गर्दिनँ। अनि अघि दिउँसो चाहिँ त्यही हो, आमा बसेर छ बहिनीहरूलाई यसो भेटेर आएँ बिहा दिउँसो गएर। अनि अहिले चाहिँ त्यही आएर भातहरू पकाउँदैछु। अनि यस्तै हो। अनि मेरो सिकुटी यहाँ छ। अनि यो चाहिँ अहिले रात परेको छैन नि त, अनि यस्तै हो के अरे रात परेको छैन नि त, अनि यसरी बत्ती पनि बल्छ नि त, मेरो यहाँ तिनवटा छ नि त, अनि बल्छ। अहिले त रात परेको छैन। फेरि म चाहिँ बेलामा खानाहरू पकाउँछु क्या, मलाई फेरि खाना पकाउन अल्छी लाग्दैन त। तपाईँको म त फेरि खानाहरू 10-20 जना मान्छेलाई त म एक्लै पनि उयो ठाकठिक गर्छु नि खानाहरू पकाएर। म त त्यस्तो जाँगरिलो पो छु त। फेरि पकाएको खानाहरू यसो पाहुनापातले खाँदा मिठै छ भन्छ, हे छनु त छ कि छैन होइन, तर मिठै छ भन्छ। अनि यो धुस्रे केरा चाहिँ मेरो माइली छोरीले ल्याइदिएको थियो, अनि हिजो आएको थियो नि त, ल्याइदिएको थियो। अनि यति चारवटा मात्रै छ, तर खाएको टरो टरो छ। तर यो त बिउ के अरे दबाई लगाएको छैन नि त, अर्जिनलै हो नि त। अनि फेरि तपाईँहरूसँग गफ गर्दै गर्दै मैले यस्तो खानाहरू पनि बनाउँदै डाडु भनेर पक्रेको त यो पो रहेछ। अनि यसलाई चाहिँ मजाले बनाउनु पर्छ, मजाले छोपेर चाहिँ लपक्क पार्नुपर्छ नि त, टक्क भुटेर चाहिँ। अनि यो मेरो सलाद चाहिँ यता राख्छु ल। अनि अब भात पनि ट्याग गर्छु हस्, भात पनि ट्याग गर्छु, किनभने मैले अघि नै चौलाएर भिजाएको नि त। अनि चौलाएर त्यस्तै 1 घन्टा आधी घन्टा जति चौलाएर राख्यो भने चाहिँ भात राम्रो हुन्छ नि त, खुस्सा पाक्छ। अनि यो प्रेसर कुकरमा अब पहिला पहिला त भड्डुमा पकाएर खान्थेँ, यसै पालो हो प्रेसर कुकरमा पकाएर खाएको। म अदुवा लसुन झिक्छ हस्, यहाँ कहाँ राखेको छु, यहाँ आइसबाट म त यसरी पिनेर राख्छु नि त। यसलाई त के पो भन्दो रहेछ, पिनेर राख्ने पेस कि के अरे, पेस पो पेस कि के पो भन्दो रहेछ हौ, भन्नु पनि आउँदैन पिनेर राखेर। तर खास चाहिँ यसरी सजिलो पेस त पेस, यसरी लाउनु चाहिँ एकदम बेस हुँदो रहेछ क्या, सजिलो हुँदो रहेछ। अनि यो मेरो के अरे अदुवा लसुन पनि पिनेर राखेको। अनि मैले यहाँ मसला पनि, ए मसला त होइन रहेछ, तपाईँहरूलाई त म त के के पो देखाउँदो रहेछु हौ। मसला पनि होइन, यो चाहिँ मसला पिनेर राखेँ, तर राम्रो त पिनेन कि खर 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 परेको छ। र पनि यो पनि लाउँछु ठक्क पारेर। अनि मैले यो अहिले चाहिँ हावा लगाएको छुइनँ नि त, किनभने तपाईँहरूसँग गफ गरिरहेको छु नि त, हावा लाउँदा घर कराउँछ नि त। अनि यहाँ यो यस्तो भयो क्या, यो चाहिँ अलिक किनभने होचो छ, मेरो घर चाहिँ होचो भयो नि त, यो पहिला यसरी टालेको, अनि त्यही भएर अहिलेको घरहरू चाहिँ अग्लो अग्लो हुन्छ, त्यही भएर एकदम तातिन्छ क्या, च्याप च्याप छ। अनि मेरो यहाँ माछाको बट्टा पनि छ, हेर्नु त। यो चाहिँ निङ्ग्रोमा लाउँदा मिठो हुन्छ, आलु दममा लाउँदा पनि मिठो हुन्छ। अनि यहाँ पनि छ यो चाहिँ भोटो मासुको तपाईँको के पो भन्छ, यस्तो क्या मलाई झट्ट आउँदैन क्या भने, यो चाहिँ किमाना, यो किमानाको अचार पनि मिठो हुन्छ, यहाँ राखेको छु। अनि यो घिउ पनि छ, यो चाहिँ गाईको घिउ हो। यो गाईको घिउ चाहिँ मलाई पल्लो घरको छिमेकी बहिनीले पाहाडबाट ल्याइदिएको, खानु है दिदी भनेर ल्याइदिएको, तर मैले दालमा लाएर खाँदैछु, कति बेला खाँदै पनि छु। अनि छ मेरो सबै कुरो छ, घिउहरू छ, के केहरू साथीभाइले ल्याइदिन्छ, अनि महहरू छ पो त मेरो त के के छ। अनि त्यस्तै हो। ए फेरि यता झ्याल खोलेछ कि हावाले यो आगोहरू यस्तो पो गर्छ त। म फेरि घर के अरे घर बसिराख्दिनँ त, म त सुतेर बसिराख्दिनँ त। फेरि मलाई चाहिँ मान्छेहरू खाना खाएर सुत्छ नि त, सुत्छ, खाना खाएर सुत्छ। मलाई सुत्नु पऱ्यो भने फेरि खाना खाएर सुत्यो भने मलाई जसरी राति सुत्छ बेलुकैसम्म सुत्नुपर्छ हो, बेलुकैसम्म सुत्नुपर्छ क्या, मेरो बानी त्यो छ। त्यही भएर म हतपत सुत्दिनँ। अनि गर्मी छ नि त धरानमा तपाईँको एकदम गर्मी छ नि त, अनि त्यही भएर म त पानी खेलाएको खेलाएको पो गर्छु त हो, त्यसरी पानी खेलाएको खेलाएकै गर्छु। अनि खोकी पनि लाग्दैछ। हेर्नुहोस् न आज त उज्यालो छ नि। तपाईँहरूलाई फुलहरू पनि कति देखाउनु है, फुलहरू पनि। अनि यहाँ के भन्छ, यहाँ तल के भयो के अरे एकछिन यहाँ बसेर गफ गर्छु क्या। अनि यहाँ तल चाहिँ ट्रेनिङ सेन्टर यहाँ अगाडि छ नि त, अनि एकदम हल्ला गर्छ क्या राति नै 3 बजी 4 बजीतिर आएर हल्ला है कराउँछ क्या। अनि अहिले पनि केटीहरू जाँदैछ, अघि पनि गऱ्यो, बिहानको 4 बजी आउँछ, हल्ला गर्छ नि त, कराउँछ। तर म त त्यति सुन्दिनँ, उतापट्टि सुत्छु नि त। अनि त्यस्तै हो, गफसफ गरेँ। एकदम गर्मी छ, गर्मी भन्दा पनि हिजो चाहिँ एकदम रातभरि पानी आयो, अनि अलिअलि शीतल छ, जे होस् हावाहरू चल्दैछ होइन, हावाहरू चाहिँ मजाले चलिरहेछ नि त अहिले चाहिँ, हावाहरू चलिरहेको छ। अनि यतापट्टिबाट चाहिँ खासै हावाहरू आउँछ, अनि खुल्ला छ नि त, अनि त्यही भएर खुल्ला छ। कुहिरो पनि कालो कालो लागिराखेको छ। अनि फेरि म घरिघरि तरकारी पनि हेर्नुपर्छ। यसले त फेरि खोज्छ पो त, तपाईँको यताउता जाँदा पनि खोजिरहेको छ। यतापट्टि चाहिँ अलिकति खुल्ला छ नि त, खुल्ला छ। अनि मकै बार देख्न सक्नुहुन्छ यहाँ पर, तर यसले देखाउँछ कि देखाउँदैन है तपाईँहरूलाई। मकै बार चाहिँ यहाँ छ नि त, ऊ पर हेर्नुहोस् त धान चमरा आइराखेको छ। म आएर बाँझो खुन्नु हुँदै थियो अस्ति भर्खर, बाँझो खुन्नु हुँदै थियो, खुनेर पनि छरेर पनि ठुलो भएर पनि धान चमरा आएर पनि। अब म बस्दा बस्दै खाने बेला पो हुन्छ त भनेपछि म त कति एक जुकै पो भइसकेको छ क्या हो तपाईँको आएको। अनि के खाना पाकिसक्यो भाउजू? खाना पाक्दैछ अरे, भाउजूले चाहिँ खाना पकाउँदैछ, अनि म चाहिँ यता पकाउँछु नि त। अनि त्यस्तै हो, यो दाललाई चाहिँ ओ कस्तो बनाएको जस्तो पो भएछ क्या दाल त यार। तपाईँहरूसँग गफ गर्दा गर्दै म त यस्तै हो क्या, गफ गरेपछि त फेरि म त आमामा कस्तो चकअप दिँदै पो गफ बोल्दै बोल्दिनँ कि बोलेपछि त कस्तो चकअप दिएर पो गफ गरिरहेको छु। त्यसरी त दाल पनि डढेछ। हेर यसलाई पनि, यसलाई चाहिँ खासै मजाले भुटेर चाहिँ भुट्नुपर्छ। अब म अदुवा लसुन लगाइदिन्छु होस्। खासै फेरि यही पन्यु लायो भन्नुहुन्छ होला, तर अब सधैँ आफैले खाने त हो, त्यही भएर मैले पन्यु नै चोपेँ होइन। यो अदुवा लसुन लाएर चाहिँ अलिक चक्क अलिक खानुपर्छ नि त। अनि म आदो सानो पार्छु होस्। भात पकाउँदै म त नाच्छु। माथि माथि कैलाशैमा, माथि कैलाशैमा ढल्क्यो तितेपाती, देखे भन्दा नदेखेकै जाति, ला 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 ला। मलाई यो डन्ठीले त कस्तो भयो, मलाई नाच्नु मन लाग्छ क्या हेरेर। तर घरिघरि चाहिँ यो कता जान्छ त्यतै घुम्छ नि त, घरिघरि चाहिँ कहाँ घोची पराउँदो रहेछ कि हराउँछ क्या। एउटा के पो थियो, खोला पारी म माया लाउँदिन, लाग्यो बर्खा आएर नपाउँदिन। आफ्नो कपडा आफै हेरेँ आफै नाचेँ, त्यस्तै छ क्या टाइम पास भइरहेछ। अनि अब पानी चाहिँ के गर्नु, यसलाई चाहिँ अलिक पानी अलिकति पानी लाउँछु ल, साह्रै स्पेसल मिठो पकाइराख्नु पर्दैन। यसरी यसलाई चाहिँ पानी लाएर चाहिँ अलिक गलक्क पार्नुपर्छ। यो पाक्दैन नि त हतपत, मजाले भुट्नुपर्छ अनि पकाउनुपर्छ। त्यही हो मेरो सिकुटीहरू तपाईँहरूलाई नजिकबाट देखाउँछ है। हस्, यी हेर्नुहोस् त मेरो सिकुटी। कस्तो मलाई त साह्रो गर्मी हुन्छ हौ, आमामा गर्मी हुन्छ। फेरि गर्मी हुन्छ, साथी पनि छैन, साथीहरू भएको पनि सबै बिरामी छ। अनि एक्लै नै यसरी बस्यो, गफ गर्यो, हाँस्दैछ भाउजू चाहिँ, मिचिक मिचिक हाँस्दैछ। तर शीतल भए पनि गर्मी छ। दुईटा चरा पनि उड्दैछ ऊ पर डाँडातिर। खोला हेर्नु, हिजो राति ठुलो पानी आएको थियो, त्यो पर सेउती खोला हेर्नु जानु भनेको थियो, त्यतिकै भयो। अनि त्यस्तै छ। ए हे कतिको उज्यालो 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 पनि देख्दैछु, तर अब त रात पर्दै आयो। अब खानासाना पकाउँछु अनि नुहाउँछु अनि शीतल हुन्छ, अनि पाहुनाहरूलाई पनि दिन्छु। घरकै मान्छे छ, अनि घरको नानीहरूलाई दिन्छु खानाहरू, छोरीहरूलाई। अनि म पनि खान्छु नुहाइधुवाइ गरेर, अनि आराम गर्नुपर्छ। ओइ आइज हजुर भन्दैछ छोरीले चाहिँ, आइज भन्दैछ, यो आयो यो आइज यता। ओइ नो, नातिले चाहिँ यो डन्ठीलाई छुँदैछ। यहाँ यो पनि हाँसेको हेर न, छड्के आँखा गरेर हाँसिरहेछ नाति पनि, याच्च परेर हाँसिरहेछ। म पकाउँछु म पकाउँछु भन्छ नि त मेरो छोरीहरू। फेरि मलाई काम चाहिन्छ क्या, काम चाहिन्छ, म फेरि काम गर्नै पर्छ। म त फेरि काम गऱ्यो भने त छिट्टो गर्छु नि तपाईँको। हाँस्दैछ। त्यसको चप्पल ल्याइदिस्। अँ चप्पल लिएर आइज। यो ढुङ्गा चाहिँ खान्छ है कान्छी, यसले ढुङ्गा हेर्नुपर्छ है, बच्चाहरूलाई त धेरै ख्याल गर्नुपर्छ। के गफ गर्नु होला हामीलाई। नगरे नाति, नाति नना भाती यो चाहिँ चुप गर्छ। यहाँ आइज त नाति, यहाँ आइज न, ऊ हेर, ऊ हेर, टिक्की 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 टी, म्याउ म्याउ बिरालो यतातिर आ, मेरो नाना काटिका। हेर त्यहाँ हेर, गयो आमा गयो भन्दैछ यसले चाहिँ। म्याउ म्याउ, मेरो नाति हो, मेरो छोरीको नाति, छोरीको चाहिँ छोरा, मेरो चाहिँ नाति। यहाँ आइज, आइज म्याउ गरौँ, म्याउ गरौँ, आइज न, आइज न, यहाँ आइज नाति, यहाँ हेर, लुक लुक लुक, म्याउ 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 बिरालो यतातिर आऊ, नाना कते चबारी खा, टी टी टी। हामी चाहिँ नाति बज्यू यहाँ नाच्दैछौँ। यसले चाहिँ यो ढुङ्गा बोकिराखेको छ नि त, यो माछाको पानीमा लाउने हो नि त। अनि गमलामा राखेको थिएँ, अनि हेर्नु है भनेको छोरीलाई, फेरि नानीहरूले खायो भने त यार हेर्नुपर्छ नि, नानीहरूलाई त कस्तो ख्याल पो गर्नुपर्छ त। म त फेरि गफ गर्दा गर्दा भाती उनीहरू डढाइ पठाउँछु होला हौ। लि नाति, अब हामी खाना पकाउनु पर्छ अनि माम खानुपर्छ ल। वा वा क्या के गर्नु मेरो हात नगर्ने त वाउ गर्दैछ। घामले तपाईँको केटकेटलो गर्मी भइरहेछ नि त। गर्मी पनि कस्तो गर्मी छ। ऊ तल मेरो भाइ चाहिँ हाँसु, म तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु हस्। त्यहाँ तल जाँदैछ हाम्रो मेरो भाइ चाहिँ। ओइ कहाँ गएको? ऊ यहाँ जाँदैछ, घरमा गएको भन्दैछ। घर गएको जा। मेरो भाइ चाहिँ त्यहाँ जाँदैछ, दाजु घर चाहिँ पर्दैछ नि त। अनि ट्रेनिङ सेन्टर चाहिँ ऊ त्यहाँनिर छ, ऊ यहाँ कराउँछ नि त केटाहरू, ओ गर्छ नि त। यहाँ त तपाईँको रमाइलो पो देख्छ त मेरो घरबाट त। हेर्नुहोस् त, ऊ त्यता कुदेर आइरहेछ कोही, ऊ त्यो भाइ चाहिँ ऊ त्यता जाँदैछ। ऊ बहिनी कहिले आयो? नमस्ते। आज आएको फेरि? अघि दिउँसो त थिएन त। ए हो, कताको किशोर घाम? ऊ अर्को बहिनी पनि निस्क्यौ त्यहाँनिर, ऊ नाच्दैछ नमस्ते। आया केटाहरू त्यता कुदेर आउँदैछ सबै। दुःख छ हौ केटाहरूलाई पनि घुरेर फुरुरु पारेर। बहिनी चाहिँ भित्र पसिरहेछ। फेरि भातमा पनि धेर पानी लागेको छ कि क्या हो, तपाईँको गुचुचुचु उम्लिरहेछ। हेर्नुहोस् त मेरो भात पनि पाक्यो, ए गचचचच उम्लिरहेछ। अब भात पनि पाक्न आँट्यो। अब दाललाई चाहिँ म झार्छु। यो दाललाई चाहिँ म घिउ लाएर झार्छु। पाक्यो कि पाकेन? ओ पाकेछ नि दाल त मजाले पाकेछ। मलाई चाहिँ फेरि दालहरू बाक्लै मनपर्छ, किनभने हेर्नुहोस् त दालहरू चाहिँ यसरी बाँकी नै एकदम बाक्लो छ। यसलाई चाहिँ अलिक एकछिन सेलाउनु पर्छ। अनि अब यो तरकारीलाई चाहिँ अलिक ठुलो आगो बालेर मसला पनि च्यास्स लाउनु पर्छ। तर साह्रो हुन्छ हौ अलिक, के अरे चपाउनु चाहिँ अलिक मजाले पकाउनु पर्छ नि त। यो त राँगा सिकुटी मिठो पो छ त, तपाईँको साँडे राँगा हो कि मिठो छ। आज के गरे ढिँडोहरूसँग मिठो हुन्छ, ढिँडोहरूसँग खाँदा मिठो हुन्छ आज। अब टमाटर पनि मैले लगाइसकेँ। काटाकुटुक काटाकुटुक खानुहुने चाहिँ बनाउँछु। अब छोड्छु, दाल झार्छु। अनि प्याज त प्याज थुप्रो ल्याएको छ। अब आलु चाहिँ सकिरहेछ, आलु चाहिँ छैन नि। आलु त 2-3 दाना मात्रै छ मेरो, 2-3 दाना छ। प्याजहरू चाहिँ थुप्रो लिएको छु। घाँसै काट्न खुर्केर गयो जवान हुर्केर, कसलाई दिउँ जवान, कसलाई दिउँ जवान। अब त कसलाई दिनु र जवान, कसलाई दिन्छ। अनि मेरो चामलको बोरा चाहिँ यहाँ छ। अब अस्ति चार धोक्रोमा अब एक धोक्रो आधी मात्रै छ, कति 2 महिना भयो होला। अब एक धोक्रो चाहिँ चोखै छ। अनि मेरो अचार पनि छ यहाँ, मुलाको अचार, अनि यो पनि छ, सस पनि छ। तर कसैले खाँदैन हौ, यसरी ल्याइराख्छु। कोही कोही बेला तपाईँहरूलाई त नजिकै चाउमिनहरू बनाएर मिहीहरू पकाएर खाओस् भनेर यसरी ल्याइराख्छु नि त मैले। ल्याइराख्छु, कसैले लाएर खाँदैन, त्यत्तिकै मिहीहरू उमालेर खान्छ। टमाटर सस, चिल्ली सस, you know this nice बदल कति राम्रो। यस्तो फेरि मलाई टुकुक टुकुको मनपर्छ क्या यस्तो बदलहरू। अनि आओस् भने चाहिँ कसैले खाँदैन। अनि मेरो फुलहरू छ, कपहरू छ। अनि मेरो आइस बक्सभित्र काँक्रा छ, तपाईँको मुला छ, के छैन हेर्नुहोस् त, सुन्तला छ, ज्याम्बिर छ, अनि डल्ले खोर्सानी पनि छ, कागती छ, आँप छ, भएभरको तपाईँहरूलाई सबै देखाउँछ। आँप छ, अनि यो चाहिँ मह हो, मह, अनि तपाईँको यो घिउ हो, यो घिउ हो, अनि यहाँ पनि छ तपाईँहरूलाई। यो चाहिँ पाहुनाहरू आउँदा चिसो भिजाइराख्छु नि त म। यो चाहिँ के भन्छ, प्याप्सी, प्याप्सी होइन, प्याप्सी होइन, यो के पो भन्छ, प्याप्सी पनि होइन। अनि यो चाहिँ अघि बिहान यता सार्दाखेरि टक्लकै खस्यो नि त, अनि यसको सास गइरहेछ यो यहाँ। तर म खान्न भन्दा पनि कोही कोही बेला चाहिँ खान्छु म। त्यस्तै अब मासुहरू चटनीहरू छ भने, अलिक रमाइलो छ भने खुसीको दिनहरूमा खान्छु म। खासै दुःखमा म खान्न, दुखी मन भएको बेला खान्न। हे अनि तपाईँको यहाँ अन्डा पनि छ, अन्डा एक क्रेट छ यहाँ, सिडीहरू मेरो टमाटरहरू छ, अनि दुध पनि छ। यो चिया खाने दुध हो, यो चाहिँ बाक्लो दुध अरे नि त, उहाँ त गिलेनमा हुन्छ नि। अनि सबै म त ट्याक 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 राख्छु। अनि तपाईँको अनि झट्ट पाहुनाहरू आयो भने अनि त्यतिखेर कुद्नु यसो गरेर पनि ए मेरो घरमा पाहुना आयो, म लिएर आउँछु है, बस्दै गर है भनेर त कुद्नु त भएन त्यतिखेर। त्यही भएर तयारी पारेर राख्थेँ। पहिला पहिला मेरो सासूले मलाई त्यस्तो याद आउँछ क्या त्यस्तो कुराहरू। मेरो सासूले धानहरू बेलुका 10-12 पाथी धान निकाल्नुहुन्थ्यो, अनि बेलुका कुट्यो, अनि कुटेर 2 दिनसम्म त पुग्छ नि त 10-12 पाथी धान कुटेर अब 2 छाक चामल त हुन्छ होला नि त, 2-4 जनाले खाँदा पनि पुग्थ्यो होला नि त। अनि त्यस्तो सोच्थेँ क्या मैले। अनि दिनै धान कुटाउने क्या, बेलुका भएपछि 10 पाथी 10-11 पाथी दिनै कुटाउनु हुन्थ्यो क्या। अनि त्यत्रो हिजो कुटेको, अस्ति पनि कुटेको, कति कुटाएको यो आमाले भन्थेँ क्या मैले। अनि पछि पछि झट्ट पाहुना आउँदा त 2-4 दिन नकुट्दाखेरि त चामल त सकिन्छ। अनि हाम्रो सासूले चाहिँ चामल दिनै कुट्यो, अनि फाल्टो डालोमा राख्यो, दिनै कुट्यो। अनि तपाईँको झट्ट पाहुना आउँदा चाहिँ अब त्यो कुनै दिन धानहरू पानीहरू परेर सुकेन भने चाहिँ त्यतिखेर नकुट्दा त त्यो चामल खानु भने बुद्धि, त्यतिखेरको बुद्धि अहिले आउँछ क्या बुद्धि, त्यस्तो रहेछ नि त। त्यही भएर अनि म पनि त्यो सासू सम्झेर सबै कुरो लिएर राख्छु क्या। पानी खान्छु ल, म त चिसो पानी धेरै खान्छु त, बिहान उठेर म पानी खान्छु, अनि दिनमा म पानी खान्छु, खासै कोकहरू खान्न म। मिनी वाटर पानी खाइराखेको छु। अस्ति तपाईँको छान्ने लिएको त गनाएँ त तपाईँको तरकारी त तपाईँको तरकारी त ऊ त्यस्तो पो भयो त। मजाले उयो गरौँ भनेर त पाक्दैन क्या, यसलाई चाहिँ पकाउनु पर्छ। एकछिन चाहिँ शीतल ताप्नु पर्यो। हस्, तपाईँको अब दाल मसलाहरू लगाइसक्यो नि त, दाल चाहिँ यसरी झार्छु क्या म चाहिँ। अनि मसलाहरू लगाइसक्यो नि त, अनि घिउ लायो, मसला लायो, अनि ज्वाइँ झारेपछि चाहिँ तपाईँको मिठो हुन्छ। मजाले उमालेर चाहिँ मसला देख्नु हो, अथवा तातो छ नि, मसला देखेन र तपाईँहरूलाई देखाउँ भनेको त। फेरि यो माथि कराइरहेछ नि त हावा।
तर केटाहरू कराउँदैछ। उफ, गर्मी छ हो। अब चाहिँ मेरो यो माछाको सुप बनाएको मैले, माछा पनि भक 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 उम्लिराखेको छ। अनि यो पाकिसकेपछि चाहिँ यहाँ धनियाँ लाउने, सलाद पनि भइसक्यो, अब पाकिसक्यो। यो चाहिँ भातसँग खाने हो। अनि यो चाहिँ जाँते कलेजो हो। यो जाँते कलेजो चाहिँ अगाडिबाटै टिपटाप खानु भनेको। अनि यस्तै छ आजको खानाहरू चाहिँ मेरो नर्मलै छ। अब हामी एकछिनमा खान्छौँ। तपाईँहरू खानु भएको छ कि छैन? आजलाई चाहिँ मेरो भिडियो यस्तै छ। के कस्तो लाग्यो हजुरहरूलाई? हेरेर मन पराउनु भयो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हस् त, गुड नाइट, बाई बाई।